एउटा बैठक बसेको थियो होइन, त्यस दिनदेखि मलाई 14 बाहेक 14ले समर्थन गर्यो, त्यति बेला भनेको थिएँ मैले।
बोतलको पानी बन्द गर्ने खान छोड्यो।
तर अहिले मेयर साहबले के भन्नुभयो भने बैठकमा सही गर्ने नगर्ने तपाईँहरूको अधिकार, नैतिकता तपाईँहरूको, मैले प्रमाणित गर्दिनँ। एउटा कुरा मेयर साहब, एउटा बैठक बस्दा 40 देखि 50 हजार खर्च हुन्छ, धरानको पसिना बगाएको पैसा, धरानी जनताको बैठक। अस्तिको बैठक स्थिति कसले गर्यो मेयर साहब?
आफैले गर्नुभएको।
होइन, मेयर साहबलाई म प्रश्न गर्दैछु, एउटा कारबाही धरानवासीलाई जन्मिएर हुर्केर यो माया ममता भएर बैठक स्थिति कसले गर्यो?
बैठक कस्तो?
अस्तिको बैठक 15 गतेको बैठक स्थगित के कारणले भयो?
स्थगित
हजुर, क्रसर उद्योगको सवालमा होइन,
हामी यस्तो छ, हामी अनावश्यक कुरा लामो
होइन, क्रसर उद्योगको सवालमा मेयर साहबले आज बैठक स्थगित भनिदिनु भयो
एकदम लामो हामी अनावश्यक लामो
होइन। अब यहाँ के छ भन्दा म मेयर साहब अब यो धेरै कुरा खोतलियो, अब हामीले सडकमै जानुपर्छ भन्ने अवस्था आउन हो कि जस्तो लाग्यो। कहिले हामी धरान स्थानीय सरकार गाग्रीको कार्यालय जान्छ, कहिले केले किनेको छ। मैले अघि डक्टरको सवालमा भन्दैछु, हामीले कार्यपालिका सदस्य हामी हो कि होइन? हामीले जानकारी हुनुपर्छ कि पर्दैन?
के बारे
तपाईँ कहिले भनौँ न कोकाको पानीमा जानकारी कोही आएन, निम्ता गरेर गर्नुभएको छ त? यस्ता थुप्रै उदाहरण हुँदा हुँदै बैठक बसाएर बोलाएर बैठक बस्न नसक्नुको दायित्व कसले लिने? मेयरले लिने कि प्रमुख प्रशासक अधिकृतले लिने?
खोइ त अहिले बसौँ भन्दा नबसौँ भन्नुहुन्छ तपाईँहरू, के गर्ने हो?
होइन। अनि मैले प्रमाणित गर्दै तपाईँहरू आउनुहोस् नआउनुहोस्, विधिको शासन कहाँ छ मेयर साहब?
होइन, अहिले एजेन्डामा छिरौँ भन्दा चाहिँ कसले यहाँनिर नछिर्नु हुँदैछ भन्नु त?
होइन, मैले त्यो भन्नु खोजेको होइन। हजुरले भन्नुभयो तपाईँहरू सही गर्नु भएन, मैले प्रमाणित गरिदिएँ भनेको सवालमा हजुरले जत्तिकै मत लिएर आएको, हामीले पनि हामीले टिका लाएर सङ्घीय सरकार, प्रदेश सरकार, मेयर उपमेयरले टिका लाएर यो ठाउँमा ल्याएको होइन।
हो,
हामीले पनि वार्ता गरेका छौँ वार्डमा। र तपाईँलाई पहिलो बैठकमा मेयर साहब आफू मात्रै ढिपिटी नहिँड्नुहोस्, पहिलो बैठकमा मैले खोलाको विषयमा उठ्दा मैले स्पष्ट साथ भन्दै धरानको खानपानीको विषय लगायत नगरको विकासमा तपाईँलाई पार्टीको साथ दिन्छु, भोट दिने मैले भनेको थिएँ। तपाईँले हाँसेर भन्नु, भोट दिए पनि भन्नु न भन्नुभयो। मैले त्यति बेला भनेको थिएँ भ्रष्टाचार मुक्त धरान सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर।
गरौँ न,
होइन, कहाँ गर्नु त्यस्तो एजेन्डा कहाँ ल्याउनु? तर मैले मेयर साहबलाई सुझाव के दिन्छु भन्दा म र मेरो शब्द हटाउनुहुन्छ भने हामी पनि जान्छौँ, होइन तिमीहरू जेसुकै गर भन्नुहुन्छ भने हामी साथ दिन सक्दैनौँ।
अहिले नै होइन होइन, सुन्नु न,
जस्तो यहाँ सुन्नुहोस्, म प्रमुख प्रशासक अधिकृतलाई भन्दैछु,
एउटा कुरा त अब तपाईँले बुझ्नु भएको, मैले होइन के अरे केही कुरोहरू चाहिँ बुझिरहेको छुइनँ। हेर्नुहोस्,
तपाईँलाई राम्रो कुरा प्रशासनिक अधिकृतबाट हामीलाई बैठकको जानकारी आयो, प्रमुखलाई बतास दिएको छ होइन। अब प्रमुख प्रशासक अधिकृत 31 जना छौँ हामी 30 जना निर्वाचित बढी एकजना उहाँ पनि हो, उहाँको पनि महत्त्व हेर्नुहुन्छ।
हो
यो यहाँ हामीले के बुझेको छौँ छैन। यो 7 नम्बरमा जनजाति दलित शब्द भन्ने त्यो बैठकमा अधिकृतले आफ्नो निजी होइन राख्ने मिले यस्ता कानुन विधि पनि छन्। र आजदेखि होइन मेयर साहब, आजदेखि हामी भन्नुभयो भने तपाईँ यो नगर प्रमुख
मैले नै
एउटै कुरो दोहोऱ्याइरहेको।
जानुहोस्, म भनेर हिँड्नुभयो भने हामी साथ दिन सक्दैनौँ।
ठिक छ।
गर्ने भन्ने गर्नु भन्नु।
यस्तो छ कि हामी एजेन्डामा गएकै छैनौँ, एजेन्डामा जाउँ कि नजाउँ
अनि आफ्नो भिडियो हुन्छ मेयर साहब। अनि यसरी के गर्नु? सही नगरी नियम गरेर प्रमाणित गरेर बैठक बस्नु परेन,
बिना एजेन्डाको
बिना सहीको निर्णय हुन्छ नि, हामीले काली बजारको विषयमा किन छलफल गर्नु मेयर साहब भन्नु?
बैठक बस्नै परेन नि।
यो विषयमा गर्ने कि अगाडि नबढ्ने कि?
त्यो दिन त तपाईँको ताली बजाएको भिडियो एभिडेन्स छ,
ताली बजाएकै स्थगित गरेको छ, पास नभएको कुरा गरेको छ, निर्णय किन लेखियो त मेयर साहब?
ताली बजाएको छ, धेरै लामो जुन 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 एजेन्डामा हामीले सहमति जनाएको हो त्यो कुरा पास भएको छ।
किन लेखियो?
जुन कुरा एजेन्डामा चाहिँ
होइन मेयर साहब, मैले भनेको भने हामी वार्डको पैसा नि त्यति त्यतिले त वडा बोलाउँदा भन्नु सक्नु भएन, बजेटले क्या धरानको जनताको विकासको लागि बाधक बनिदिने त।
होइन, म बाधक बन्छु भनेर कहाँ भनेको छु?
अनि के वडा बोलाएको भइहाल्छ,
होइन हौ, प्रगति विवरण के अरे माग्न पाउने कि नपाउने नगर प्रमुखले भनेको प्रगति विवरण आएको त भइहाल्छ त, भन्दैछु त मैले।
पाउँछ, उसले पठाएन।
प्रगति छैन त मेयर साहब, कहाँदेखि दिनु त यार?
अहिले छैन भनेर तपाईँ भन्नु न त, होइन अहिले
प्रगति नै छैन, बजेट छैन, के छ? मैले यो बनाएँ त्यो बनाएँ, कोकाको पानी ल्याएँ, मैले मेयर साहबलाई सघाएँ, मैले गाग्री बोक्नुको लागि भान्जोको कराएँ, भन्नु त मिलेन, प्रगति नै छैन, प्रगति गरेको पनि छुइनँ।
त्यही त, यस्तो छ। अब 3 वर्षमा सुन्नु सुन्नु, 3 वर्षमा तपाईँले के के गर्नुभयो?
अब तपाईँले सबै गर्नुभएको छ, छैन त छैन त होइन।
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा आउनु पर्यो।
अनि 3 वर्षको 79 र 80को त अगाडिको साल दिइसकेको छ
छैन भने त्यो कामै नहुने
म पनि एकछिन बोलिहालेँ।
होइन, 79को दिइसकेको छ, 80को दिइसकेको छ, 81को तपाईँले मागेको होला, 81मा छैन।
मात्रै भन्नु। उहाँलाई बोल्नु दिनु, उहाँलाई बोल्नु दिनु।
आजको चाहिँ बैठकका अध्यक्ष नगरपालिकाज्यू, उपप्रमुखज्यू, सदस्यज्यू, कार्यपालिका सदस्यज्यू र विषय वार्डका वडा अध्यक्षज्यूहरू, विभिन्न महाशाखा शाखाको प्रमुखहरू र पत्रकार मित्रहरू, आज चाहिँ मैले सम्बोधन नै गर्नुपर्ने भयो, किनकि हाम्रो मेयरज्यूको जुन अगाडिको कुरो थियो, तपाईँले किन माइतीमा हस्ताक्षर गर्नु भएन भन्ने सवालमा हामी गरेकै, तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ हामी त्यो सही गर्ने हाम्रो चाहिँ किनकि तपाईँकै कारणले शब्दजाल बुनेर लुकाएर
प्रगति विवरण अच्छा,
कर्मचारीहरू त अब तपाईँको मातहतमा छन्, फलाना टाइप गर, यो टाइप गर भनेर चाहिँ गर्न लाउनुहुन्छ र अनि टाँसिसकेपछि हामीले उपस्थितिमा सही गरिसकेको हुन्छ, तपाईँले प्रमाणित गरिदिनु कति सजिलो छ तपाईँलाई। र अर्को अब के छ, अब अस्ति पनि हामीले भन्यौँ कर्मचारी भएर चाहिँ नि हाम्रो माननीय सांसद चाहिँ रमेश कुमार बस्नेतको बारेमा त्यसलाई चाहिँ यहाँ बोलाएर हुन्छ कि के गरेर हुन्छ सोध्दै भनेको थियौँ हामीले। तपाईँले चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी के गरौँला भन्नुभयो, तर तपाईँको आफ्नो भित्र बोझीको मान्छे परिसकेपछि तपाईँले चाहिँ जो
गोजीको मान्छे होइन।
बोजेकै हो
तपाईँको आदेश नमान्दाखेरि बिदा बस, तपाईँको आदेश नमान्दाखेरि महाशाखा चेन्ज गरिदिने, शाखा परिवर्तन गरिदिने, तपाईँको आदेश मान्दाखेरि कोही हिरासतमा बस्नुपर्ने। वास्तवमा यो अलिकति स्वच्छ मनले सोच्छु आज मेयर साहब, किनकि तपाईँको चाहिँ यो खेलाँचीपनले, तपाईँको यो एकलौटीपनले एकदम यो हुन्छ निरङ्कुश राणा शासन जस्तो तरिकाले तपाईँ बढ्नुभयो भने कहिले पनि तपाईँ सफल हुनुहुन्न।
त्यो हो,
किनकि आज हेर्नुहोस् तपाईँले चाहिँ तपाईँको एउटा अलिक खुल्ला बौद्धिक सर्कलले सोच्नुहोस् न, एउटा 10 नम्बर वडालाई बजेट नपठाउँदाखेरि हेर्नुहोस् आज धरान जनताले के भन्छ, अब एउटा रिसको कारणले, प्रगति विवरण नपठाएको कारणले, सुन्नु प्रगति विवरण पठाएन, जे थियो लेखेर पठायो त के रहेछ त्यसको निरीक्षण अनुगमन नियमन तपाईँले गर्नु सक्नुहुन्थ्यो नि।
रिस होइन, रिस केही पनि छैन
प्राविधिक इन्जिनियर लगेर हुन्छ कि तपाईँको आफ्नो टिम लगेर, तपाईँको साथको पत्रकार हुनुहुन्छ, युट्युबमा पत्रकार समेत लिएर गएर चाहिँ देखाएर चाहिँ गर्नु सक्नुहुन्थ्यो। के हो 10मा केही भएको छैन भने तपाईँकै आफ्नै वडा हो,
मेरो।
किनकि विषय वडा तपाईँको हो। त्यसले गर्दाखेरि अलिकति खुल्ला हृदयले बुझेर काम गरौँ क्या, नत्र यो धरानको चाहिँ हामीले अब के हो, हाम्रो कार्यकाल चाहिँ 79देखि 84को कार्यकाल चाहिँ यस्तै झगडा विवाद, खालि चाहिँ विवादै विवादमा चाहिँ अब नपारेर यसलाई चाहिँ कसो गरेर अझ सोचौँ, अझै 2 वर्ष कार्यकाल छ, यसलाई राम्रो धरान बनाऊ, हाम्रो धरान राम्रो धरान बनाऊ र यसरी अगाडि बढौँ, मेरो सल्लाह सुझाव।
होइन, यो विवाद ठिक छ। अध्यक्षज्यूको कुरा एकदम राम्रो लाग्यो। 19को वडा अध्यक्षज्यूले राम्रो राख्नुभयो होइन। झगडा नगरौँ, नबाजौँ, नजुधौँ, विकासमा चाहिँ नि जुटौँ भन्ने कुरा जुन आएको छ एकदम राम्रो आयो। मैले पनि त्यही भने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 10को बजेटमा चाहिँ त्यो हुनुपर्ने, अरूमा चाहिँ नहुनुपर्ने भन्ने के छ त भन्दाखेरि त्यो पत्र गइसकेपछि सचिवले 3 दिन दिएको थियो होला होइन, 15 दिन लगाएर गर्नुभयो र पनि पत्र चाहिँ यो खालको आयो कि केही गरेकै छैन। मैले के भनेको थिएँ भने 69 सालदेखि हामी निर्वाचित भएर, तपाईँ हामी निर्वाचित भएर आइसकेपछि कति चाहिँ भयो त, हामीले के गर्यौँ त? ड्रेन कति किलोमिटर बनाएछौँ, कालोपत्रे कति किलोमिटर बनाएछौँ, पार्क कतिवटा बनाएछौँ, भवन वडा कार्यालय कतिवटा बनाएछौँ भनेर जान्ने र जानकारी दिने चाहना हामी सबैको हुन्छ, दायित्व पनि हो नि त। त्यसो हुँदाखेरि चाहिँ अब मैले धेरै ठुलो कुरा छँदै छैन, उहाँले हाम्रो यस्तो यस्तो भएको हो, हामीले यहाँ यहाँ यस्तो यस्तो गऱ्यौँ, केही न केही त प्रगति भएको छ त्यहाँ। 3 वर्षमा केही भएन भन्ने कुरो त होइन होला। त्यो चाहिँ तपाईँले पठाउनु पर्छ।
यस्तो मेयर साहब, प्रत्येक वर्ष हामी पठाउँछौँ कि 3 वर्षको 79 सालको हामीले पठाइसकेका छौँ होइन, 80 सालको पठाएको छौँ, 81 र 82को भएको छैन।
3 वर्षमा एकछिन त्यही 3 वर्षमा केही भएन। तपाईँले
तपाईँले 3 वर्षको माग अगाडिको त पढ्नु भएन त, 79 80 आर्थिक वर्ष 80 81को पढ्नुहोस्, तपाईँको इन्जिनियर शाखा महाशाखामा हेर्नुहोस्, अनि 81 82को माग्ने हो क्या तपाईँले अब।
यस्तो छ कि, यस्तो छ, सुन्नु न, तपाईँ ए ए अध्यक्षज्यू, तपाईँ त्यहाँ कार्यालयमा एक्लै बस्नुहुन्न होइन, तपाईँको प्राविधिक छ, सचिव छ, उनीहरूले रेडी बनाएर राखेको हुन्छ क्या,
हजुर मेयर साहब, हजुर
ए होइन अध्यक्षज्यू भन्नुभयो।
त्यो पन्ना पन्नामा कपी गरेर पेस्ट गरेर पठाउने यति मात्रै हो।
होइन, प्रत्येक साल पठाएको छ मेयर साहब।
तपाईँले खोज्नुपर्छ भन्ने छ।
मेयर साहब, यो स्थानीय सरकारलाई अगाडि सार्नु नि हजुरले पत्रकार गर्नु पर्यो।
79 80मा 80 81को पठाइसकेको छौँ त।
म र मेरो शब्दावली आज हटाउनुहोस्, हामी र हाम्रो भनेर हिँड्नुभयो भने यो शान्त वातावरण धरान शान्त भएर हिँड्छ।
त्यति पनि थाहा छैन होला त मलाई।
खै हजुरले खालि म र मेरो भन्नुहुन्छ
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अहिले भर्खरै ए अध्यक्षज्यू भन्नुभयो, हेपेर बोलिहाल्यो।
होइन, आज त्यति मात्रै गरिदिनुहोस्, हामी र हाम्रो भनिदिनुहोस्।
त्यस्तो होइन, त्यस्तो होइन कि
यो मेरो वडा अध्यक्ष कानुन सदस्य मेरा सदस्य हुन् भन्ने मात्रै बुझिदिनु भयो भने पनि
तपाईँहरू चाहिँ यस्तो हो क्या। एउटा कुरा चाहिँ के छ भने नि, हामी यहाँ बैठक
बस्ने कि नबस्ने त्यही विषय पनि बस्ने।
यत्तिकै यो अगाडि नबढ्ने, अब यसमा उहाँले के गर्छ
बस्छौँ, तपाईँहरू योभन्दा पहिल्यै बैठक बसेर आउनुहुन्छ समस्या त त्यहाँ छ क्या।
तपाईँलाई कसरी थाहा भयो पहिले बैठक बस्छ भने? हामी अब एक कुरामा म होइन
हामी भन्नुभयो त हामीले यो कुरा पास भएन, यो कुरामा कुरा भएन भने बैठक नबस्ने सल्लाह गरेर आएको छौँ भन्नुभयो त उहाँले।
म नेकपा एमालेको एउटा कार्यकर्ता हिसाबले हामी बैठक बसेका छैनौँ, म दाबी साथ भन्छु, हामी सल्लाह पनि गरेका छैनौँ।
अनि छक्क पर्छु म क्या यही कुरा।
मेयरले कसरी थाहा भयो?
उहाँले भन्नुभयो त अघि भर्खर
तपाईँले त्यो उपमेयर पनि मेरो सदस्य हो, यो वडा पनि सदस्य हो, यो कार्यपालक सदस्य पनि मेरो सदस्य हुन्, यिनीहरूलाई पनि लैजाउँ न भन्ने सम्झनु न, खेल खतम भइहाल्छ नि।
हो मेयर साहब,
त यही त हो त।
तपाईँले म भनेर हिँड्नुहुन्छ, मेरो भनेपछि बिग्रियो कुरो।
ए कहाँ मैले भनेको छु होइन, हामी सबैलाई जनताले बनाइदिएको यही हो त।
बिगार्नु।
त्यो कहाँ हामीले त बस्नु पऱ्यो नि।
ल अब एजेन्डामा जाउँ न, धेरै के
मेयर साहब यो नगरिकन बैठकै अगाडि बढ्दैन। मेयर साहब यो बजेटको विषयमा तपाईँले रिलिज नगरिकन बैठकै बढ्दैन।
त्यही त भनेको त हो।
मेयर साहब, मैले अनुमति मागेँ तपाईँलाई।
तपाईँ अब वडा अध्यक्ष कि यहाँको कार्यपालिकाको अध्यक्ष हो कि के हो, कुरा कोही बुझ्दिनँ
हो त, हामीले पत्र दिएको छौँ। हो होइन, यो हुँदैन। अब बहुमतको जनमतको सबैले भोट पाएर आएको छन्। हाम्रो काका पाका तपाईँले गर्नु भएन। 19वटा वडामा आज रिलिज भएको छ।
है।
धरान 10मा तपाईँले कान्छी आमा जस्तै सौतेनी आमा जस्तै तपाईँले गर्नुभएको छ होइन।
तपाईँलाई मैले अघि दुईचोटि भनिसकेँ।
मैले फेरि तपाईँलाई होइन, म तिनचोटिमा म फेरि भन्दैछु, तपाईँले यो चाहिँ तपाईँले गरिदिनु भयो भने बैठक अगाडि बढ्छ, होइन भने तपाईँले सबैलाई न्याय तरिकाले चाहिँ तपाईँले दिनु पऱ्यो।
हो, ल त्यसो भने भोलि तपाईँले त्यो पठाउनुहोस्, अनि म बैठक बस्छु भोलि।
20वटा वडा अध्यक्षहरूलाई 10लाई मात्रै तपाईँले चेपारो, तपाईँलाई व्यक्तिगत त्यस्तो छ भने बसौँ। अघि मैले तपाईँलाई आग्रह गरेँ होइन, होइन अहिले 10को हो त व्यक्तिगत।
हो, तपाईँसँग व्यक्तिगत के हुन्छ र मेरो? के छ र तपाईँ र मेरो व्यक्तिगत?
अब तपाईँले के हुन्छ, के चाहिँ कसरी चाहिँ रोक्नु भयो त होइन?
सबै सिस्टमको कुरा हो, बुझ्नुभयो? सिस्टमको कुरा हो।
इगो हो कि तपाईँलाई रिस हो कि 10को अध्यक्षसँग रिस हो कि?
अब धेरै नबोल्न सक्नु भयो, ल ल भयो। अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त,
यो तपाईँ यो रिलिज नगरिकन त
भनेको छैन हामीले,
त्यही हो तपाईँहरूको सल्लाह, त्यही हो।
बसिँदैन मेयर साहब। यो
होइन सल्लाह भएको छैन, हामीले बस्दैन भनेको छैनौँ।
पल्लोपट्टिको के छ हाम्रो
यो
बैठक नबस्ने भन्ने त कुरै छैन।
अध्यक्षज्यूहरू? होइन एकछिन न, हामी मात्रै धेरै नबोलौँ कि के अध्यक्षज्यू?
यो बजेट चाहिँ तपाईँले रिलिज गर्नु पर्यो। हजुर
तपाईँ र म मात्रै यहाँ, हामी दुई चारजना मात्रै छैनौँ, यता उहाँहरूको पनि सुनौँ न। 11 नम्बरको वडा अध्यक्षज्यू बोल्नु।
हामी त के हेर्नु त, अब के अरे कार्यपालिका उहाँले बोल्नु भएको छ, उहाँको उठेर हिँड्ने पछि हाम्रो क्रम पुग्दैन, हामीले बोलेर मात्रै के हुन्छ भनेर अघि नै।
अनि तपाईँहरू चाहिँ के सुनि मात्रै राख्ने हो? तपाईँहरू नबस्ने हो त?
होइन, नबस्ने भनेको छैन, मलाई अनुमति दिनु चाहियो।
ल त्यसो भने यसो गरौँ, अब यसो गरौँ, तपाईँले यो पत्र पठाउनुहुन्छ, त्यसपछि मात्रै म बैठक बोलाउँछु है।
हुन्छ
हुन्छ
6 महिना 1 वर्ष जति नै भए पनि त्यो पत्र नआइकन तपाईँको
हुन्छ,
हुन्छ,
बैठकै आउँदैन, बैठक त्यही हो त।
84सम्म
हो।
ल धन्यवाद छ, नमस्कार सबैलाई बिदा दिएँ मैले।
84सम्म भन्नु।
आजको बैठक यहीँ स्थगित भएको छ।
सबै राम्रो।
ल।
84सम्मै सकेको।
नम्बर।